हाई गाइज, फेरि अब अर्को भिडियो अब चितवनदेखि मनगनाको चाहिँ अब राखिसक्यो, तपाईँहरूले हेर्नुभयो होला। अब फेरि मनगनाको चाहिँ अब यताउतातिरको मनगनातिरको भ्यूहरू सिनहरूको चाहिँ राख्ने छु घुमघाम। अब यहाँ के कस्तो, कहाँ के के घुमिन्छ, कहाँ गइन्छ, त्यसैको भिडियो आउँदैछ है त। मनगनाको चाहिँ यस्तो चुरा पोते भनेपछि धेरै जस्तो जहाँ जुनै मन्दिरमा गयो नि यस्तै मात्रै हुन्छ क्या। अनि जहाँ गयो नि मलाई त उस्तै जस्तो लाग्छ हेर्नु, जहाँ हेर्नुलाई त्यस्तै देख्छ कि। होटल रेस्टुरेन्ट चाहिँ कसको रेस्टुरेन्ट होला है, राम्रो बनाएर राखेको छ।
को आएछ
र हामी चाहिँ मनगनाको मान्छे भएर पनि के अरे पाहुना जस्तो के अरे मन्दिर यसो हेर्दा के बजार घुम्दै हेर्दै हिँड्ने। पहिलाको बजार यस्तो थिएन, अहिलेको बजार नबनाउने किन बनाउनु पर्छ त्यस्तो फोटो। र अजा, मेरो अजा र मेरो बाबासँगै उमेरको अरे, मेरो बाबा हुनुहुन्न, अजा चाहिँ हुनुहुन्छ। आउँछु अहिले चाहिँ यसो ओडामा गएर आएको। त्यही अघि त कति धेरै मान्छेहरू थियो कि है, अहिले त त्यति मान्छे रहेन। अहिलेको सिजनमा चाहिँ धेरै इन्डियनहरू मात्रै हुन्छ। नै रक्षा गरिदिनुहोस्। यो रुख त यति धेरै वर्ष भइसक्यो, यो रुख चाँपको रुख। गफाडीहरू के गफाडीहरूको गफ के अरे भिडियो खिच नि गफाडीहरूको गफ भने।
के ग
अनि भिडियो खिच्नु पर्ने त गफ खुब गफ हाँकेर अनि नखाने को छ आजले, नखाने को छ आजले, सबैजना खान्छ।
फेरि जडे जडे भन्दाखेरि हजुर अन्त छ नि जोस् भनेर त अब नखाने चाहिँ न उसले
गफाडीहरू के गफाडीहरूको गफ के अरे भिडियो खिच नि गफाडीहरूको गफ भने।
ग
अनि भिडियो खिच्नु पर्ने त गफ खुब गफ हाँकेर अनि नखाने को छ आजले, नखाने को छ आजले, सबैजना खान्छ।
फेरि जडे जडे भन्दाखेरि हजुर अन्त छ नि जोस् भनेर त अब नखाने चाहिँ न उसले।
केटी मान्छेहरूको बिहा गरेपछि चाहिँ कुल देउतामा नि पस्नुहुन्न अरे। म चाहिँ कुल देउताको मन्दिर जानु लागिरहेँ। के हो तिमी त। मेरो पुरानो चाहिँ पहिलाको घरहरू भएको ठाउँहरू, यता नस्पातीको बोट, नस्पाती भर्खर फल्दैछ। आँपको बोट, सुन्तलाको बोट चाहिँ धेरै भइरहेको छ। फल चाहिँ अलिक नस्पाती यसपालि कम फलेको छ। यहाँ चाहिँ कुलदेउता पूजा गर्छ। हामी छोरीबेटी चाहिँ बिहा गरेपछि जानुहुन्न, पूजा गर्नुहुन्न अरे, जानुहुन्न अरे। हामी चाहिँ बाहिर बाहिरै हिँड्ने।
के अरे जो अपाङ्गहरू छ नि
कुलदेउता पूजा गर्ने ठाउँहरू रेडी बनाउँदैछ।
केबल कारलाई चाहिँ दिनुपर्ने सस्तै ल्याएर राख भन्नुपर्ने
यो मेरो पुरानो घर हो, यो चाहिँ सबैभन्दा पुरानो बाबाहरू जन्मिएको घर।
हामीले चाहिने सानो
उहाँ चाहिँ मेरो काका दाइ भाइहरू।
अदुवा लसुन ल्याउनुपर्छ।
पूजाको लागि पूजा सरजाम राख्दै बुहारीहरू।
त्यो ढोका खोल्नु त बल्ल राम्रो आउँछ। ढोका खोल्नु त सुषमा बल्ल राम्रो देखिन्छ कि। आज हाम्रो कुल पूजा है, आज पूजा गर्न जाने। अब यी सरदम हाल्दैछ। हामी दिदी बहिनी चाहिँ सरदम हाल्ने, आमाजी चाहिँ भिडियो खिच्ने,
हामी चाहिँ पूजा गर्नु जानु हुँदैन रे, यहाँबाट हेर्ने मात्रै हो, उहाँ गएर चाहिँ बाहिर बाहिर हेर्ने।
कता चाहिँ भिडियो खिच्ने। पूजा जानुहुन्न, अब खाने बेला त जानै पर्छ, पूजा गर्ने बेलामा।
ल कुल पूजाको लागि चाहिँ पूजा सरजामहरू राख्दै यहाँ हाम्रो पूजा सरजाम चाहिने सामानहरू चाहिँ यहाँ जान्छ।
यहीँ हाल्ने है।
आफ्नो आफ्नो घरबाट आफ्नो आफ्नो जे जस्तो छ सक्छ त्यही गच्छे अनुसारको पूजा हुन्छ हाम्रो।
सबभन्दा त मिलाएर जहिले नै हाम्रै घरबाट जान्छ सरदम जे पनि। भन्नु ल्याउनु पर्ने ल्याउँछ।
हामी अब है ल सबैजनालाई
तिमीहरू पूजा गरेर आऊ, तिमीहरू कुलदेवता पूजा गरेर हामी चाहिँ तल मन्दिर मनकामनाको मन्दिरतिर गएर चाहिँ गएर आउँछ हामी।
मन्दिरमा गएर भोलि बिहान यसो सक्यो भने त अहिले म
अनि सरू र म चाहिँ मन्दिरतिर गएर आउनु पर्ला।
उकालोबाट हिँड्नु गाह्रो बेसी भएन।
के अरे हुँदैछ, यसको हुँदैछ पूजा सरदम गर्न, पूजा गर्न आएको सरू र म। अरू चाहिँ कुलदेवतामा गयो कुलदेवता पूजा गर्नु। यहाँ सरू पर्सै छोडेर हिँड्यो, पर्सै छोडेर हिँड्यो नि तिम्रो होइन पर्स। उता नरिवल फुटाउनु जाने हो नि होइन, हिँड्यो नरिवल फुटाउनु जाने हो नि।
परेवा हेरौँ बिचरा।
जय माता मनकामना माई, रक्षा गरिदिनुहोस्। हामी दर्शन गरेर चाहिँ अब घरतिर फर्किँदै हो। दर्शन सर्शन भयो। ल यहाँबाट भयो भने चाहिँ मन्दिर प्रष्ट देखिन्छ। अनि यहाँ माथि पनि तल पनि खिच्यो, यहाँ माथि आएर चाहिँ दर्शन गरेर आएर खिचेको। हाम्रो यहाँ मनकामनाको पण्डितजी त्यहाँ हुनुहुन्छ। सरू र म चाहिँ पूजा गर्न आएको। हिजो त यति धेरै लाइन थिएन, आज मङ्गलबार भने औँसी भाले होला। आज चाहिँ लाइन छ नि ऊ माथि पुगिसकेको छ लाइन त। जाउँ अब घरतिर, मन्दिरको दर्शन गर्यो, अब चाहिँ घरतिर लाग्ने। हेर्नुहोस् है, मनकामनाको दर्शन गर्नुहोस्, को को आउनु भएको छैन। यो चाहिँ हाम्रो गोर्खा जिल्लामा पर्ने मनकामनाको मन्दिर हो। अब यो युट्युबको मार्फत आउनुभयो भने नि हुन्छ, तर मान्छेहरू धेरै यो मान्छेले चाहिँ चिनी पनि राखेको छ मनकामनाको मन्दिर भनेर। अनि यो चाहिँ मेरो माइती गाउँ हो, मेरो जन्मथलो मनकामना। मनकामना माईको सन्तान हो हामी। अब कुलदेवता पूजामा जान तयारी भयो। ल पूजा सरजाम लिएर बुहारीहरू, ल पूजा सरजाम लिएर जान लाग्यो है। ल तिमीहरू जाँदै गर, म चाहिँ अहिले एकछिनमा आउँछु। ल आमा पनि साडी साडी लाएर तयार हुँदैछ। लक्ष्मण चाहिँ सेलरोटी प्याक गर्दैछ। म चाहिँ अब एकछिनमा जानु पर्ला। म त बाहिर बाहिर हेर्ने, बाहिर बस्ने हो, म चाहिँ बाहिर बाहिर हेर्ने हिँड्ने हो। हाम्रो मनकामनाको केबल कार हो। म चाहिँ यहाँ मनकामना आएको। मनकामनातिर आउँदाखेरि चाहिँ यसो तलतिर घुमघाम गरौँ, कस्तो कस्तो ठाउँहरू कस्तो बन्यो भनेर चाहिँ यसो हिँड्दै हिँडेकै। यहाँ त अहिले त कति होटलहरू पनि बन्दैछ। यहाँ होटलहरू पछि होटल बनेपछि राम्रो हुन्छ, झन् धेरै मान्छेहरूलाई बस्ने सुविधा हुन्छ। स्विमिङ पुल पनि बनाएर रहेछ यहाँ नि बनाउँदै, तर ऊ त्यहाँ अलि पर पनि त्यहाँ यसो बनाएको छ। यो भन्नु 3 स्टारहरू के होटलहरू बनाएको अरे बन्दैछ, तर बनिसकेको छैन, अलिक पर छ। ल केबल कारतिरको घुमघाम गर्दै आउँदा सट्ट बट्टाबाट झरिहाल्छ गइहाल्छ, अनि जाँदा नि सट्ट गइहाल्छ। अनि अहिले चाहिँ यसो फुर्सदमा चाहिँ घुमघाम गर्दै हेरिने। अब तलबाट पो जानुपर्छ क्या।
अलिअलि समय बजी मात्रै खाने हो कि भोजै खाने हो?
पहिला खाने, अलि खाने हो भोलि।
त्यही त यत्रो पूजा गरेर जम्मा भएर नि भोज खाएन भने त के हो नि। पाखा घुमिने भने त गर्मी भएर यहाँ सुन्तलाको बोटमा बसिराखेको। गर्मी भयो, सुन्तलाको घारीमा बसिराखेको। सुन्तला चाहिँ अहिले सुन्तला फल्ने बेला भएको छैन रहेछ, फलेको छैन, बोटहरू मात्रै छ। सुन्तलाको बोटमा बल्ल शीतल भयो त्यो घामले पोलेर नि। बोका फुल्याउने यिनीहरू अहिले त एउटा व्यवस्था नि गर्न छ नि, यतिले हो कहाँ बोकेर कुलदेवताको पूजा गरेको बोका फुल्याउनु गएको छ। हाम्रो घर चाहिँ उयो डाँडामा हाइटमा, सबैभन्दा हाइटमा छ हाम्रो घर त। ल मेरो है गाइस, मेरो जन्मथलो मनकामना, मेरो घर हाइटमा छ, सबैभन्दा हाइटमा। अनि म पनि यसो घुमघाम गरौँ भनेर यहाँ चाहिँ हेलिकप्टर बस्ने ग्राउन्ड हो, त्यहाँ चाहिँ डाँडामा आएर यसो घुमघाम गर्दै अब सबै यहाँबाट सबै उहरू देखिन्छ कि, सबै वरिपरिको सेरोफेरो डाँडा सबै देखिने भएर हेर्दै यहाँ बसिराखेको। अनि अब शीतल भएकोले नत्र भने यहाँ माथि चढ्नु पनि सक्दैन थिएँ, अहिले त अलिक शीतल भयो। यहाँ पुरै पहिला खेतीपाती गर्ने ठाउँहरू त अहिले सबै मान्छेहरू युवाहरू जति विदेशी नै चलनले गर्दाखेरि जग्गा जति सबै बाँझो, घर मात्रै ठाडो, मान्छे चाहिँ खेतीपाती नगर्ने, घर मात्रै ठड्याउने बस्ने, सहरमा बस्नु के गाउँघरमा बस्नु के एकनासको भइसक्यो अहिले त। जहाँ बसे पनि मान्छेहरू घर ठडायो बस्यो, खेतीपाती गर्नु चाहिँ छैन। सरर सरर डाँडामा हावा चल्यो, सरर शीतल हावा त्यति रुखमा चाहिँ हल्लिएको देखाएको छैन, यहाँ आफ्नो शरीरमा चाहिँ शीतल हावा आइरहेको। हाई गाइज, आजको भिडियो चाहिँ मेरो के कस्तो हुँदैछ हजुरहरूले हेरिदिनुहोस् भन्दै आजको भ्लग चाहिँ अब यो म मनकामना मेन त मेरो जन्मस्थल हो, मेन मनकामना माईको मन्दिरमा बनाएको। मलाई अब आफ्नो जन्मे ठाउँ त यति राम्रो लागेको छ, यसै राम्रो यसै नराम्रो भए पनि राम्रो लाग्छ, तैपनि राम्रो हो। मेरो माता मनकामना माईको सन्तान हुनु पाएकोमा म धेरै खुसी छु। अनि यतातिरको भिडियोहरू यसो भ्लगहरू बनाएको छ, तपाईँहरूले हेरिदिनु होला। हेरिदियो भने हेर्नु हुनेहरूलाई पनि धेरै धेरै धन्यवाद, नहेरिदिनु हुनेहरूलाई पनि नमस्कार, धन्यवाद। तर माता मनकामना माईले सबै यो देशमा जे जस्तो भइरहेछ सबैको रक्षा गरिदिनुहोस् भन्दै आजको भ्लग चाहिँ म यति नै सिध्याउन चाहन्छु।